देशका होनहार 76 जना गुमाइसकेका छौँ। तर के यी युवाहरूको सडकमा पोखिएका आलो रगतमाथि हिँडिरहेका हामी सुध्रिरहेका छौँ त? यो प्रश्नको उत्तर कसैसँग छ? छैन। किनकि अहिले पनि देशमा भ्रष्टाचार व्याप्त छ, व्यथिति उस्तै छ, अपराध, तस्करी, महिला हिंसा भइ नै रहेको छ, दण्डहीनता कायमै छ। प्रत्येक सरकारी कार्यालयको अवस्था उस्तै छ। कर्मचारीहरू अहिले पनि सर्वसाधारणसँग, सेवाग्राहीहरूसँग हाँका हाँकी घुस मागि नै रहेका छन्। जेनजी युवाहरूलाई साथ दिएका निमुखा, निरीह, पीडित लगायत आम नेपाली नागरिकहरूको हात घुस दिन उठि नै रहेको छ। अझै पनि कसैले प्रश्न गर्न सकिरहेका छैनन्, यो घुस किन? सेवा प्राप्तिका लागि पालो पर्खिने धैर्यता गुमाएको सजायको दण्ड घुस दिएर चुकाएको अझै बुझ्न तयार छैनौँ, आखिर किन? निर्माण व्यवसायीहरू देशभरि हजारौं योजनाहरूको काम अझै अल्पत्र किन छाडेका छन्? के उनीहरूलाई जेनजी आन्दोलनको कुनै प्रभाव पर्यो? पक्कै पनि छैन, किनकि देशको सिस्टममा उनीहरू बसिसकेका छन्, पसिसकेका छन्। त्यो सिस्टम नभत्किएसम्म निर्माण व्यवसायीहरू स्वस्फूर्त रूपमा आफ्ना जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्दै गर्दैनन्। निर्माण व्यवसायीले आफ्नो कर्तव्य इमान्दारितापूर्वक निर्वाह नगर्दाको परिणाम निर्वाचन गराउन गठित अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ अनुगमन र निर्माण व्यवसायीलाई कालो सूचीमा राख्ने र ठेक्का तोड्ने नाममा लोकप्रियता कमाइरहेका छन्।